पुजार सार्की र फर्की फर्कीको अहिलेसम्मको कमाई कति त? बुद्ध जयन्तीको अवसरमा प्रदर्शन भएका दुई चलचित्र फर्की फर्की र पुजार सार्कीले दर्शकको साथ पाइरहेका छन्। पहिलो दिन ग्रान्ड ओपनिङ गरेका यी दुई फिल्मले दोस्रो दिन शुक्रबार करिब 45% भन्दा बढी अकुपेन्सी लिन सफल भएका थिए। प्रदर्शनको दोस्रो दिन अर्थात् शनिबार फिल्मले भने 100% अकुपेन्सीका साथ यी दुई फिल्मका अधिकांश सोहरू हाउसफुल देखिन्थे भने उत्कृष्ट व्यापार गर्न सफल भएका थिए। स्टार कास्ट भएका कारण प्रतिस्पर्धामा आए पनि दर्शकले दुवै फिल्मलाई उच्च साथ दिएका छन्। फिल्ममा दर्शकको उच्च साथ पाएसँगै कलाकारहरू हलमा पुगेर आफ्ना शुभचिन्तकहरू भेटिरहेका छन्। देशैभरि दुवै फिल्ममा दर्शकको साथ उच्च देखिँदा केही स्थानमा भने अनमोल केसी अभिनीत चलचित्र फर्की फर्कीको अकुपेन्सी राम्रो देखिएको छ। विशेष गरी फिल्मको पूर्वी सहर विराटनगरमा फर्की फर्की अग्रस्थानमा देखिएको थियो। नेपाली फिल्म वृत्तमा स्टार कलाकार बीचको महाभिडन्तको रूपमा हेरिएसँगै व्यावसायिक रूपमा प्रदर्शनको पाँचौं दिनमा पनि फिल्मको अकुपेन्सी सुखद देखिएको छ। प्रदर्शनको छैटौं दिनसम्म आइपुग्दा फिल्मको कलेक्सन रिपोर्ट भने सार्वजनिक भएको छैन। हुन त एक साताभरको कलेक्सन विवरण एकैपटक सार्वजनिक गर्ने तयारी रहेको उनीहरूले बताए पनि दुवै फिल्मको निर्माण पक्षले बक्स अफिसको डाटा सार्वजनिक नगर्ने सहमति भएको जनाएका छन्। मिडियाले जानकारी माग्दा पनि वितरकहरूले सबै हलबाट कलेक्सनको विवरण नआइसकेको कारण बताउँदै तर्किरहेका छन्। दुवै फिल्मको पाँचौं दिन बिहिबारदेखि सोमबारसम्मको ग्रस कलेक्सन 5 करोड हाराहारी पुगेको हुन सक्ने अनुमान गरिएको छ। यसमा फर्की फर्की र पुजार सार्कीको व्यापारमा 20 लाखको फरक पर्ने बताइन्छ। फिल्म फर्की फर्कीमा अनमोलसँगै जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्यालको मुख्य भूमिका रहेको छ। टाइम लुपको फरक कथा, लभ स्टोरीसँगै एक्सन समेत समावेश फर्की फर्कीलाई सुयोग गुरुङले लेखन एवं निर्देशन गरेका हुन्। यता दिनेश राउतको निर्देशनमा रहेको फिल्म पुजार सार्कीमा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह स्टार कलाकार छन्। फिल्मले जातीय विभेदको विषयमा ठूलो प्रश्न खडा गरेको छ। आज मंगलबार गणतन्त्र दिवसको बिदा परेकाले दुवै फिल्मले त्यसको फाइदा मजाले उठाइरहेका छन्। आज काठमाडौँ उपत्यका सहित देशभरका हलमा दर्शकको उच्च उपस्थिति पनि देखिएको छ।
यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई, होइन? नेपालमा चाहिँ वर्षमा चाहिँ 40, 80-90 वटा फिल्म बन्छ। अनि फ्राइडे हप्ताको एउटा एउटा डेटमा मात्रै रिलिज हुन्छ। त्यो हुँदाखेरि त्यत्रो फिल्म चाहिँ सँगै के अरे एउटा डेटमा त एउटा मात्रै फिल्म रिलिज हुने सम्भावनै छैन। अनि यस अगाडि पनि तीनवटा फिल्मसँग समेत सँगै आएका थिए। यसलाई सँगै प्रदर्शनमा आयो, सँगै दुईटा चल्यो भन्दा चाहिँ राम्रो हुन्छ, गुड साउन्ड हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ठिक छ।
त्यो सँगसँगै फर्की फर्कीको त शुभ मुहुर्तमै गएर एउटा शुभकामना दिइसकेपछि किन पुजार सार्की ल्यायो भन्ने पनि त कुरा थियो नि।
शुभकामना त मैले अहिले पनि दिन्छु, त्यो बेलामा पनि दिएको हो, उहाँहरूले पनि दिइरहनु भएको छ, होइन? शुभकामना दिनु नराम्रो हो?
राम्रो हो।
अनि शुभकामना त अझै अब यो 3 डेज भयो चलेको, होइन? अझै 51 डेज चलोस्, हार्दिक शुभकामना मेरो चाहिँ।
सुयोग दाइ, हजुर के भन्नुहुन्छ?
के भन्ने, अब म यसलाई कसरी लिन्छु भन्दाखेरि जुन किसिमको अहिले माहौल बनेछ नि, होइन, जसले हलमा जानुहोस्, यता पुजार सार्कीको त्यस्तै व्यापक भइरहेछ, फर्की फर्कीको त्यस्तै व्यापक, यस्तो जुन माहौल, महोत्सव भनौँ न, तपाईँले लास्ट टाइम कहिले देख्नु भएको थियो?
हो, यसलाई चाहिँ सेलिब्रेसनको रूपमा लिउँ जस्तो लाग्छ।
यसलाई चाहिँ अब यसलाई त्यो भिडन्त राइभलरी भन्दा पनि let's celebrate, industry यसरी नै ग्रो हुने हो। हाम्रो हराएको दर्शकहरू फेरि यसरी तसर मसर गरेर अहिले फर्किएको छ, यसैमै हामी खुसी हौँ। अनि जस्ट अल the best दुवै टिमलाई।
एकदम खुसी लाग्यो। Thank you so much.
Thank you so much.